हर्क साम्पाङ एकाएक जङ्गिए, यो संविधानले कुनै पनि भ्रष्टाचारीलाई कारबाही गर्न सक्दैन। यति नै गर्नका लागि आन्दोलन गरिएको थियो। यो संसद मात्रै विघटन गर्ने भए पहिलेकै संसद ठिक थियो त, भ्रष्टाचारीलाई कारबाही गर्ने विचार थियो जेनजीको। यहाँ बिचमा कसले गेम खेलो, यसरी हुँदैन, संविधानै पुरै खारिज गर्नुपर्छ, विघटन गरेर नयाँ कानुन ल्याउनुपर्छ भन्दै एकाएक झक्किएर चाहिँ आउनुभएको छ। दर्शकवृन्द, साँच्चीकै भन्नुपर्दाखेरि गृह मन्त्रालय हर्क साम्पाङलाई दिएको भएदेखि साँच्ची नै राम्रोसँगले चोर फटा लगायत भ्रष्टाचारीलाई एक एक गरेर छानबिन गरेर कारबाही गर्ने थिए। तर अहिले उहाँलाई त्यो मन्त्रालय पनि दिएन, दिने दिने भनेर हल्ला गरे। तर बिचमा आम नेपाली जनताको चाहना हुँदाहुँदै पनि बिचमा कसले गेम खेलो र पार्टीकै नजिक नजिकका मान्छेहरू ल्याएर चाहिँ भित्र्याइँदैछ भन्ने कुरा आयो। दर्शकवृन्द, के कसो हर्क साम्पाङले एकदमै आक्रोश रूपमा भन्नुभएको छ कि यहाँनिर यत्रो देशमा आन्दोलन भयो, जेनजी पुस्ताले यत्रो आन्दोलन गरे, यत्रो मान्छेहरू मरेर जेनजीको चाहना अनुसारको यहाँनिर देशमा अहिले भएको छैन, यहाँ बिचमा कसैले गेम खेलेको छ भन्दै उहाँले एउटा गीत मार्फत पनि सूचना दिनुभएको थियो भने उहाँको भनाइ के छ त भन्दाखेरि यो संविधानलाई चाहिँ च्यातेर अर्को संविधान बनाएर चाहिँ एकदमै भ्रष्टाचारीहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्नुभएको छ। ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
यो चाहिँ पुरानो कानुनलाई च्यातेर नयाँ कानुन बनाउने एउटा सङ्क्रमणकालीन तपाईँको चाहिँ नि अवस्था हो यो। गृहमन्त्री बन्नुपर्छ भनेर पनि यहाँ भनिराख्नुहुन्छ। त्यसमा पनि अप्ठ्यारो छ, किनभने जुन खालको क्यारेक्टर म हुँ होइन, मलाई चाहिँ नि तपाईँको भ्रष्टाचार मन पर्दैन, भ्रष्टाचारको भ पनि उच्चारण गरेको मन पर्दैन, बेथितिको ब पनि म उच्चारण हुन दिन्न होइन। मेरो तपाईँको स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन्समा म अगाडि बढाउन चाहन्छु, त्यो खालको मान्छे हो।
ये बड़ी अच्छी बात कही आप।
जेनजीको आन्दोलन भयो होइन, यो अप्रत्याशित हामीले चाहिँ देख्यौँ 81 भएको। अब यो तर कति लामो समयदेखि कसले डिजाइन गरेर भएको थियो भन्ने थियो, त्यो अहिलेसम्म पनि मैले पनि कुनै तपाईँको चाहिँ नि बेहो पत्तो पाइनँ होला, केही डिजाइनले गर्यो होला सायद। र जोस भयो त्यो आन्दोलन भयो, आगजनी भयो, मानिसहरू मरे थुप्रै। अनि त्यस पछाडि अब यो त्यो विषम परिस्थितिमा चाहिँ नि अब धेरै मानिसहरूको बोलावटले गर्दाखेरि म पनि आएँ यता। त्यो आन्दोलनले धेरैको ज्यान गयो, त्यसले केही कुराहरू भन्ने आशा पनि थुप्रै छ। तर मैले अहिलेसम्म देख्दाखेरि त्यो तपाईँको चाहिँ नि नयाँ परिवर्तन चाहिँ यसले यो आन्दोलनले नयाँ परिवर्तन चाहिँ केही पनि ल्याउला जस्तो मलाई लागेन। किन लागेन भन्दाखेरि एक थान केपी ओलीको सरकारलाई गिराएर होइन, एक थान केपी ओलीको सरकारलाई गिराएर फेरि पुनः तपाईँको त्यही प्रतिनिधि सभा, पुरानै खालको संसद होइन, प्रतिनिधि सभा भनेको सांसद चुनिने अनि सांसदले फेरि तपाईँको चाहिँ नि के भन्छ अरे सरकार चुन्ने है, प्रधानमन्त्री चुन्ने, अनि त्यो फेरि मात्रै पुरानै खालको टालाटुली बटुली सिस्टममा जाने भन्ने खालको कुरा अब त्यो पक्का पक्की देखिएको छ। चुनाव चाहिँ अब आउँदो फागुनमा तोकिएको छ, तर त्यो तपाईँको चाहिँ नि त्यो चुनाव त्यतिखेर हुन्छ नै भन्ने ग्यारेन्टी पनि छैन। जे चुनाव त्यतिखेर तोकेर यो एउटा सरकारको सुरुवात गरिएको छ, प्रधानमन्त्री चयन भएको छ, मन्त्री परिषद चयन हुनु बाँकी छ। अब त्यो मेरो भनाइ चाहिँ के भन्दाखेरि अब अहिले यो हुने चुनाव जुन छ, यो चुनाव हुने चुनावमा चाहिँ प्रत्यक्ष रूपमा जनताले चुन्न पाउने कार्यकारी प्रमुख, त्यो चाहिँ फेरि राष्ट्रपति, प्रधानमन्त्री होइन, प्रत्यक्ष रूपमा चुन्न पाउने राष्ट्रपति है। राष्ट्रपतिलाई चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष रूपमा राष्ट्रपति कार्यकारी हुने क्या है, सेरिमोनियल छ नि अहिले, त्यो चाहिँ राष्ट्रपति नै कार्यकारी हुने गरेको चुनावको व्यवस्था गर्नुपर्छ, गरिनुपर्छ। अब त्यो कानुनले छेक्ने, कानुनले उ गर्ने भनेदेखि त कुन चाहिँ कानुनको धारामा लेखेको थियो त यो आन्दोलन गर्ने भनेर चाहिँ कुन चाहिँ धारामा चाहिँ लेखेको थियो त त्यो तपाईँको चाहिँ विद्यार्थीलाई गोली हान्नुपर्छ भन्ने कुन कानुनको धारामा लेखेको छ त? थिएन नि त। त्यसले गर्दाखेरि यो चाहिँ पुरानो कानुनलाई च्यातेर नयाँ कानुन बनाउने एउटा सङ्क्रमणकालीन तपाईँको चाहिँ नि अवस्था हो यो। त्यो अवस्थामा चाहिँ त्यस्तै तरिकाले चाहिँ नि तपाईँको अगाडि बढाउनु पर्छ। अहिले सम्पूर्ण जेनजीको माग पनि त्यही हो, मैले बुझेको त्यो जेनजीलाई होइन, मृतकलाई 10 लाख दिएर तपाईँको चाहिँ नि शहीद घोषणा गरेर अनि उसको चाहिँ नि घाइतेहरूलाई उपचार गराएर केही सेवा सुविधा दिएर यति मात्रै हो त हामीले खोजेको चेन्ज, यति मात्रै हो त जेनजीले खोजेको चेन्ज? म त त्यस्तो जस्तो त लाग्छ।
साथीहरू दर्शन अनि नमस्ते, सेवा सेवा रो फ्याफुला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू ब्लग लिएर आइसकेको छु।
Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ हर्क साम्पाङले एकदमै खरो तरिकाले एकदमै देशलाई चाहिँ अब भ्रष्टाचारी मुक्त गर्नुपर्छ भन्ने सोच लिएर चाहिँ म काठमाडौँ आएको थिएँ। तर अहिले अनेकौँ जालझेल गरेर एउटा संसद विघटन मात्रै गरियो। संसद विघटन मात्रै गर्ने भए त पहिलेकै संसद ठिकै थियो नि, कानुनहरू बनाउनु पर्थ्यो अलिक दह्रो खालको र भ्रष्टाचारीहरूलाई एक एक गरेर चाहिँ कारवाही गर्नु पर्थ्यो र जेल हाल्नु पर्थ्यो भन्दै एकदमै आक्रोश भएका छन् भने यो संविधान च्यातेको भएदेखि अर्को संविधान कानुन बनाएर चाहिँ अलिकति देशमा विकास गर्नका लागि कानुन मात्र, सबै कानुनले विकास गर्न पनि रोक्छ। यो कानुन ठिक छैन, यस्ता कानुन मानिँदैन, यस्ता कानुनलाई च्यात्नुपर्छ। यतिकै लागि मात्रै थियो त यत्रो जेनजीले आन्दोलन गरेको, यति यही संसद परिवर्तनकै लागि मात्रै थियो भन्दा पहिलेकै ठिकै थियो त, यत्रो देशमा किन ध्वंस गरेको भन्दै आक्रोश हुँदै आएका छन्। साँच्चीकै हो जस्तो लाग्यो मलाई पनि, किनकि यही संविधानबाट यिनै भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकिन्न। किनकि संविधानमा के छ त भन्दाखेरि प्रधानमन्त्री अनि मन्त्रीहरूको अब त्यहाँ नियुक्ति हुन्छ, फेरि पुरानै दलका मान्छे उनीहरूकै आसेपासे हुन्छन् अनि उनीहरूकै आसेपासे नियुक्ति भइसकेपछि पक्कै पनि त्यहाँनिर कारवाही गरिन्न अनि सबैलाई जोगाइन्छ। भ्रष्टाचारी अझै मौलाउने सम्भावना झन् बढ्यो। त्यस कारणले गर्दा अझै पनि जेनजीहरूको आन्दोलन पनि मिलिसकेको छैन। जेनजीहरू एक एकमा आफू आफूमा आरोप लगाई गरिरहेका छन् भने जेनजीको माग पुरा भएको छैन। त्यस कारणले गर्दा दर्शकबिन यो अहिलेको सत्ताले पक्कै पनि केही न केही सोच्नुपर्ने दिन आइसकेको छ। साँच्चीकै हर्क साम्पाङको भनाइ मलाई मन पर्यो। तपाईँहरूलाई मनपर्छ भने यो भिडियो सक्दो भन्दा सक्दो सेयर गर्नुहोस्। हर्क साम्पाङ सही हो भन्ने लाग्छ भने तपाईँहरूलाई सक्दो भन्दा सक्दो यो भिडियोलाई सेयर गर्नुहोस्, किनकि मलाई चाहिँ हर्क साम्पाङको भनाइ सही लाग्यो। किनकि अहिलेको यही संविधानमा अनि यही अहिलेको संसद विघटन गरेर अर्को संसद ल्याउँदाखेरि तिनै नेताहरूका आसेपासे लु हेर्नुहोस् त, ऊ सुमना श्रेष्ठ अब मन्त्री पद खानलाई गइसकिन्, नयाँ कोही आयो, नयाँ अनुहारहरू धेरै छन्। अनि गृहमन्त्रीमा फेरि एकजना को पहिले भ्रष्टाचारतिर कता मुसिएको मान्छे छ भन्ने कुरा कता कता गुइ गुइ हल्ला नि चल्दैछ, के सत्य हो के हो। त्यस कारणले गर्दाखेरि एकदमै राम्रा मान्छे ल्याएर चाहिँ अहिले यो 6 महिनाको सरकार बनायो भने भ्रष्टाचारलाई कारवाही गर्न सक्छन्। यदि भ्रष्टाचारलाई कारवाही भएन भने यिनै जेनजी पुस्ताले फेरि पनि त्यसमा अर्को केही त्यस्तै आँधीबेरी ल्याउन सक्दैन भन्न सकिन्न। देशलाई जहिले तहिले आन्दोलन र अनि आगो झोसेर मात्रै हुँदैन। त्यस कारणले गर्दाखेरि राम्रा मान्छे चुनेर देशमा सुशासन काम गर्नुपर्छ र सुशासन काम गरियोस्। अहिलेको प्रधानमन्त्री महिला देशले पायो भनेर खुसी भएर मात्रै हुँदैन, देश जोगाउनु पर्यो, देशमा समृद्धि हुनु पर्यो भनेर चाहिँ हर्क साम्पाङले एकदमै आक्रोश हिसाबले भनेका छन्। मलाई पनि एकदम सही लाग्यो। दर्शकबिन तपाईँहरू के भन्नुहुन्छ? साँच्चीकै हर्क साम्पाङको भनाइ चाहिँ मलाई चाहिँ एकदम सही लाग्यो, किनकि हर्क साम्पाङले साँच्चीकै गृहमन्त्री पाएका थिए भने गृह मन्त्रालय राम्रै चलाएर भ्रष्टाचारीहरूको चाहिँ जरा उखाल्ने थिए भन्ने मलाई चाहिँ लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ दर्शकबिन? साँच्चीकै हर्क साम्पाङले गृह मन्त्रालय पाएका थिए भने भ्रष्टाचारीहरूको जरा मात्रै होइन, जीवनमा भ्रष्टाचार गर्नु हुँदैन है भन्ने कुरो जनतालाई सिकाउने थिए, पाठ पढाउने थिए र काठमाडौँमा जति पनि भत्किएका संरचनाहरू छन् त्यो संरचनाहरू श्रम गरेर नै बनाउने थिए दर्शकबिन। तर बिचमा जालजेल भयो। हर्क साम्पाङलाई मन पराउने लगभग लगभग टोटल नेपालको 3 करोडमा आधी जतिभन्दा बढी मान्छे थियो, किनकि हामीले सामाजिक सञ्जालमा देखिरहेका थियौँ। एकाएक गरेर चाहिँ अहिलेको यो जेनजी आन्दोलनलाई नै बिचैमा हाइज्याक गरेर अर्कैले लगो भन्ने कुरा छ। सुदन गुरुङमाथि प्रश्नै प्रश्न आइरहेको छ भने हिजो सुदन गुरुङमाथि पत्रकार सम्मेलन गर्ने ठाउँमा कुट्टाकुट पनि भएको थियो। साथीहरू, यो हामीले एकदमै निहालिरहेको छौँ भने पत्रकारहरूले पनि एकदमै खरो रूपमा आवाज उठाइरहेका छन् किशोर श्रेष्ठले, किनकि जेनजीहरूले यत्रो आन्दोलन गरे, यत्रो 50-52 जना मरे, ती मरेका व्यक्तिहरूको माग पुरा भएन भने यत्रो आन्दोलन गरेको फाइदा हुँदैन र देशमा कुनै पनि चेन्ज नआउने भएपछि यत्रो क्रान्ति गरेको माटोमा मिल्न दिनु हुँदैन है भन्ने स्वभाव मेरो पनि हो र हर्क साम्पाङको भनाइ पनि त्यही छ। र हर्क साम्पाङलाई साँच्चीकै गृह मन्त्रालय दिनु पर्थ्यो, किनकि गृह मन्त्रालय दिएको भए उहाँ खरो स्वभावको भएको कारणले गर्दाखेरि भ्रष्टाचारीहरूलाई एक एक गरेर छानी छानी कारवाही गर्ने थिए दर्शकबिन, तर यहाँनिर त्यसो गरिएन। त्यस कारणले गर्दाखेरि यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सोचेर तपाईँहरूले कमेन्ट गरिदिनु होला भन्दै यो भिडियो मैले यहीँ अन्त्य गरेँ। यति भन्दै काजी रोडकास्ट युट्युब च्यानलमा हुनुभएका सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दछु। हवस् त, बाई बाई।